मुलुकमा क्यान्सरका कारण प्रत्येक वर्ष 15,000 जनाको मृत्यु हुने गरेको तथ्याङ्क। मद्यपान, धूमपान तथा असन्तुलित आहारका कारण 20,000 नयाँ बिरामी थपिँदै। पाल्पामा सिमेन्ट उद्योगका नाममा जथाभावी उत्खनन गर्दा वातावरणमा गम्भीर असर, अनुगमन र नियमनमा स्थानीय प्रशासनको व्यवस्था। म्यानमारको सैनिक सरकारद्वारा नेतृत्व सूचीमाथि अर्को भ्रष्टाचार सम्बन्धी मुद्दा दायर, 150 वर्षभन्दा बढीको जेल सजाय माग। र घरेलु टोली क्यामरुनलाई पराजित गर्दै इजिप्ट अफ्रिका कप अफ नेसन्सको फाइनलमा उपाधिका लागि सेनेगलसँग प्रतिस्पर्धा गर्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी पूजनी र म रमेश। समाचार अब विस्तारमा।
नेपालमा प्रत्येक वर्ष क्यान्सरका करिब 20,000 नयाँ बिरामी थपिने गरेको नेपाल अर्बुद रोग निवारण संस्थाले जनाएको छ। क्यान्सरकै कारण करिब 15,000 बढ़ीको मृत्यु हुने गरेको पनि संस्थाको तथ्याङ्क छ। क्यान्सरका कारण विश्वमा भने वर्षेनी 1 करोड़ मानिसको मृत्यु हुने गरेको विश्व स्वास्थ्य संगठनले जनाएको छ, जसमध्ये 70% कमदेखि मध्यम आय भएका मुलुक छन्। सामान्य क्यान्सर मध्ये एक तिहाई निको हुने खालको रहेको र समयमै रोगको पहिचान र उपचार गर्न सके वार्षिक 37 लाख व्यक्तिको जीवन रक्षा गर्न सकिने डब्ल्यूएचओले जनाएको छ। क्यान्सर रोगको उपचार र सचेतना अभियानका लागि वार्षिक 1 खर्ब 16 अर्ब डलर खर्च हुने गरेको छ। मद्यपान, धूमपान, मोटोपना, शारीरिक अभ्यास नहुनु, पोषणको कमी, असन्तुलित आहारा, विकिरणका कारण क्यान्सर रोगको शिकार भइने चिकित्सकहरू बताउँछन्। यसै सन्दर्भमा हामीले भरतपुर क्यान्सर अस्पतालका क्यान्सर रोग विशेषज्ञ डाक्टर सुनिल ढकालसँग नेपालमा क्यान्सर रोगको अवस्था कस्तो छ भनी सोधेका छौं।
नेपालको जनसङ्ख्या पनि बढ्दो क्रममा प्लस हाम्रो खानपानको पनि रसायनहरू, विषादीको प्रयोगहरू अनि आजकल चाहिँ अब मान्छेहरू अलिकति बढी सजग भएर पनि होला, नेपालमा मात्रै होइन कि ग्लोबल सेक्टरमै क्यान्सरको चाहिँ इन्सिडेन्सहरू बढ्दो नै छ।
कस्ता कस्ता प्रकारका क्यान्सर रोगीहरूको संख्या बढेको छ?
Lung cancer most common cancer छ, बाहेक चाहिँ फिमेलहरूलाई ब्रेस्ट क्यान्सरहरू अनि सर्भाइकल क्यान्सरहरू छ, मेलहरूमा चाहिँ प्रोस्टेटको क्यान्सरहरू बढी कमन छ। सबै खाले क्यान्सरहरू चाहिँ उत्तिकै रूपमा धेरै नै छन्।
नेपालमा क्यान्सर रोग विरुद्धको जनचेतनाका लागि सरकारले गर्दै आएका प्रयास र त्यो प्रयास कतिको सार्थक भएको पाउनुहुन्छ यहाँले?
जसरी अरू चाहिँ रोगहरूको लागि, जस्तै क्षय रोगको लागि भयो, जसरी हाम्रो खोपहरूको लागि हुन्छ, त्यस्तो अनुरूपमा जसरी क्यान्सरको लागि गर्नुपर्ने हो, जनचेतना ग्राउन्ड लेभलमा गएर गर्नुपर्ने चाहिँ अझै कमै हो जस्तो लाग्छ। किनभने मान्छेहरू अझै पनि झारफुकहरूमा जाने, अनि त्यसपछि लाएर अरू नै विधिहरू अपनाउन खोज्ने, क्यान्सरको ज्ञान नभएको र क्यान्सर लागेपछि मरि नै हालिन्छ भन्ने चाहिँ मान्छेहरूको जनमानसमा त्यस्तो खाले चाहिँ त मानसिकता छ। अब त्यसको लागि चाहिँ हाम्रो सेक्टरबाट र सरकारको सेक्टरबाट अलि नपुगेको हो कि अलि बढाउनु पर्ने हो नै जस्तो लाग्छ मलाई चाहिँ। सरकारले पनि यसमा चाहिँ अलिकति बढी लगानी गर्ने हो भने मान्छेहरूलाई चाहिँ क्यान्सर लागेर मरि नै हालिन्छ है भन्ने चाहिँ जुन गलत मानसिकता छ त्यो चाहिँ निवारण गर्न सकिन्थ्यो र मान्छेको उपचार पनि छिटो पाउँथे। अर्ली डिटेक्सन हुन सक्यो भने क्यान्सरको उपचार हुन्छ भन्ने कुराको त्यति मात्रै पनि जानकारी मान्छेहरूलाई भयो भने पनि अझै राम्रो हुन्थ्यो होला नेपालमा।
यहाँले एउटा साह्रै नै चाखलाग्दो कुरा गर्नुभयो, क्यान्सर लाग्ने बित्तिकै मृत्यु हुन्छ नै भन्ने कुरा चाहिँ अब मनस्थितिबाट हटाउन सकिने अवस्था पनि छ।
जसो क्यान्सरहरूमा छ त्यो चाहिँ। तर नेपालमा सबैभन्दा ठुलो समस्या भनेको मान्छेहरू एकदम अन्तिम अवस्थामा आइपुग्ने, रोगहरू अलि फैलिसकेको अवस्थामा जुनमा चाहिँ तपाईँको उपचार गरेर बिरामीहरूलाई पीडाबाट मात्रै थोरै मुक्ति दिन सकिने टाइपको खाले जुन प्यालेटिभ केयर भन्छ, प्यालेटिभ केयर बाहेक अरू चाहिँ गर्न नसकिने, क्युरेटिभ हुन नसक्ने चाहिँ समस्याहरू छ। त्यो हामी जनचेतना भएर मान्छेहरूले अलिकति उहाँहरूलाई भएको समस्याहरू चाहिँ तुरुन्त आएर देखाइहाल्ने र क्यान्सर चाहिँ डिटेक्सन अर्ली हुने हो भने चाहिँ ट्रिटमेन्ट हुन्छ र क्योर पनि हुन्छ।
यसैबीच विश्व क्यान्सर दिवस विभिन्न कार्यक्रम गरी आज मनाइँदैछ। यस वर्षको नारा क्यान्सरलाई ख्याल गरौं भन्ने तय गरिएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार पाठेघरको मुखको क्यान्सर र स्तन क्यान्सर नेपालमा मुख्य समस्या रहेको उल्लेख गरेको छ।
पश्चिमी न्यूनचापीय प्रणालीको प्रभावका कारण काठमाडौँ सहित मुलुकका अधिकांश स्थानमा अहिले वर्षा भइरहेको छ। अधिकांश स्थानमा मेघगर्जन, चट्याङ र असिना सहित हल्कादेखि मध्यम वर्षा जारी रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। यो क्रम भोलिसम्मै जारी रहने र पर्सि आइतबारदेखि मात्रै मौसममा सुधार आउने मौसमविद राजु प्रधानाङ्गलले जानकारी दिनुभयो। उच्च पहाडी र हिमाली भूभागका धेरै स्थानमा हिमपात समेत भएको छ। भोलि पनि सामान्यदेखि आंशिक बदली भई आइतबारदेखि भने मौसममा क्रमिक सुधार आउने मौसमविद प्रधानाङ्गले बताउनुभयो। देशभरमा सबैभन्दा बढी काठमाडौँ उपत्यकामा पछिल्लो 24 घण्टामा 22.4 मिलिमिटर वर्षा भएको छ। डडेलधुरामा 13.6 मिलिमिटर वर्षा भएको महाशाखाले जनाएको छ। यसैबीच यस वर्ष गत वर्षको हिउँदको तुलनामा 44.87% बढी वर्षा भएको छ। जल तथा मौसम विभागको मौसम विश्लेषण विभागका अनुसार गत वर्ष मंसिरको 15देखि फागुनको 15सम्म 3 महिनाको अवधिमा जम्मा 15 मिलिमिटर वर्षा भएको छ। यस वर्ष मंसिरको 15देखि माघको 20 गतेसम्मको 2 महिनाको अवधिमा भने 40.2 मिलिमिटर वर्षा भइसकेको छ।
मुलुकभर उत्खनन भएका 50 बढी चुनढुङ्गा मध्ये पाल्पामा मात्रै 9वटा खानी उद्योग छन्। ती उद्योगले मापदण्ड विपरीत उत्खनन र निकासी गर्दै आएका छन्। खानी उद्योगले सरकारले निर्धारण गरेको न्यूनतम मापदण्डको समेत पालना गरेका छैनन्। यसले एकातिर वन र वातावरणको विनाश भएको छ भने अर्कोतर्फ नागरिकको स्वास्थ्यमा असर परेको छ। तर पनि नियमनकारी निकायले बेवास्ता गर्दै आएका छन्। पाल्पा सहकर्मी माधव अर्यालको एक रिपोर्ट।
पाल्पामा सिमेन्ट उद्योग नभएकाले उत्खनन गरेको चुनढुङ्गा तराईका नवलपरासी, रूपन्देही र कपिलवस्तुमा लैजान्छन्। प्राय सबै चुनढुङ्गा उद्योगले न्यूनतम शर्त समेत पालना गरेका छैनन्। सर्वोत्तम सिमेन्ट्सको चुनढुङ्गा उत्खनन क्षेत्र पाल्पाको तिनाउ गाउँपालिका कचलमा उत्खननका बेला निस्केका कम गुणस्तरीय ढुङ्गा माटोलाई खोला र खोल्सामा जथाभावी फ्याँकिएको छ। पाल्पाकै सिद्धार्थ मिनरल्सले तोकिएको क्षेत्रभन्दा बाहिर गएर उत्खनन गरेको छ। डोलोमाइट्सले पनि जथाभावी उत्खनन गरेको छ। हङ्सी, बीएस, अल्फा, पाल्पा सिमेन्ट लगायतमा पनि न्यूनतम शर्त पालनामा समस्या देखिएको छ। तर यसका लागि जिल्लामा वन तथा वातावरणको क्षेत्रमा अनुगमन गर्ने जिम्मा भने डिभिजन वन कार्यालयको हुन्छ। डिभिजन वन प्रमुख दीपक गेवाली।
सिमाना माथिको अतिक्रमण, बोट बिरुवाको हानि नोक्सानी हुन सक्ने सम्भावना, सट्टा भर्ना जग्गाको र वृक्षारोपणको यस्ता कामहरू हामीले नियमित रूपमा नै हामीले यहाँ कार्यालयबाट र हाम्रो सब डिभिजन कार्यालयहरू छ त्यहाँबाट हामीले अनुगमन गरिरहेका हुन्छौँ।
सबैभन्दा माथिल्लो भागबाट उत्खनन गर्नुपर्ने भए पनि अधिकांशले तल्लो भागमै उत्खनन गरेका छन्। कुनै पनि उद्योगले उत्खनन गेटमा धर्मकाटा राखेका छैनन्। उत्खनन क्षेत्रमा तारबार लगाउन र पहुँच मार्गको उचित व्यवस्थापन गरेका छैनन्। खानीले अपनाउनु पर्ने क्षति न्यूनीकरणका आवश्यक उपाय लगायतका सम्झौताका शर्तको पालना गर्दैनन्। वातावरणमा असर परे पनि त्यसको समेत व्यवस्था गर्दै आएका छन्। निस्ती गाउँपालिकाका अध्यक्ष मुक्त बहादुर सारू।
पहिलो कुरो त अब पानी छर्कनको लागि उहाँहरूले म्याक्सिमम दबाब दिएका छौँ। दोस्रो कुरा, बढी फोकस प्रभाव पर्ने ठाउँमा त्यहाँका मान्छेहरूको स्वास्थ्य चेक गर्नुपर्ने अवस्था अनि त्यहाँ उपचार गर्नुपर्ने अवस्था र त्यसलाई वातावरणमा प्रदूषित हुन नदिनको लागि विभिन्न किसिमका अपनाउनु पर्ने विधिहरू छन्। त्यसमध्येमा विशेष गरी हाम्रो तर्फबाट भन्दाखेरि त हौसीलाई दबाब दिनुपर्ने काम भनेको त्यो धुलो नउड्ने किसिमको नै हो।
स्थानीय विकास शुल्क र वातावरणीय शुल्क करोडौं लिने स्थानीय तहको भूमिका पनि कमजोर देखिएको छ। अहिलेसम्म अनुगमन गर्न कुनै पनि चुनढुङ्गा खानी उद्योगमा स्थानीय तह पुगेका छैनन्। आफ्नो भूमिका नै नदिएको तिनाउ गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत सुन्दर प्रसाद श्रेष्ठको गुनासो छ।
खानी विभाग अनुगमन जाँदा आउँदा पनि यहाँ आएर गाउँपालिकासँग कोर्डिनेसन गरेर यहाँको पनि प्रतिनिधि लगेर चाहिँ गएको भए अझै राम्रो हुन्थ्यो।
वन तथा वातावरणको क्षेत्रमा स्थानीयलाई असर नगर्ने गरी काम गर्नुपर्ने न्यूनतम शर्त रहेको छ। क्षति न्यूनीकरणका आवश्यक उपाय लगायतका सम्झौताका शर्तको पालना गर्दैनन्। स्थानीय बासिन्दा पनि चुनढुङ्गा खानी सञ्चालन भएको वर्षौंदेखि समस्या भोग्दै आए पनि उनीहरूको गुनासो कसैले सुनवाई गर्दैन। तिनाउ गाउँपालिका 3 गैरी गाउँकी विष्णुकला सोमै।
कति नौसन कति बल आउँछ उता खरबारी हेर्नु न हाम्रो, अनि फोटो खिचेर राखेको छ खरबारीको धुलो उडेर अहिले त्यो चले छैन। अनि त्यो चैत वैशाख आउने नि तपाईँ डङ्ग पर्नुहुन्छ, हाम्रो भुइँसीले घाँसै खान्न।
चुनढुङ्गा माथिल्लो क्षेत्रमा उत्खनन हुन्छ, तल्लो भागमा त्यसको असर अत्यधिक पर्छ, तर पनि यसका विषयमा मतलब नै गर्दैनन्। गरे पनि न्यूनतम सहयोग गर्ने गरेका छन्। चुनढुङ्गा उत्खनन गर्ने कम्पनी तथा उद्योगलाई कारवाहीको दायरामा ल्याउन नसक्दा लापरवाहीले हद नागिसकेकाले बेलैमा सचेत हुन जरुरी रहेको छ। रेडियो कान्तिपुरका लागि माधव अर्याल, पाल्पा।
सरकारले मिति घोषणा नगरे पनि निर्वाचन आयोगले भने स्थानीय तह चुनावको तयारी तीव्र पारेको छ। निर्वाचनका लागि सरकारलाई प्रस्ताव गरिएको जेठ 4 मै मिति घोषणा हुने अनुमानका बीच आयोगले तयारी तीव्र पारेको हो। आयोगले यसअघि प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटी जेठ 4 मै निर्वाचन घोषणा भए ऐन संशोधन गर्नुपर्ने नपर्ने सहितको चुनावी योजना पेश गरेको थियो। 120 दिनको निर्वाचन कार्यतालिका अनुसार गरिएको प्रस्ताव कार्यान्वयन हुने अनुमानका बीच तयारी अघि बढाएको आयोगका सहप्रवक्ता सूर्य प्रसाद अर्यालले बताउनुभयो। यता सत्ता गठबन्धनमा एमसीसीको विषय पेचिलो बनेपछि सरकारले निर्वाचनको मिति घोषणा गर्न सकेको छैन। दलहरूबीच जेठमै चुनाव गर्ने वा ऐन संशोधन गरी प्रक्रिया लम्ब्याउने भन्नेमा सहमति जुट्न सकेको छैन। सहप्रवक्ता अर्यालले सरकारलाई 120 दिन चुनावी तयारीका लागि खर्चनुपर्ने भएकाले तत्काल मिति घोषणाका लागि ताकेता गरेको बताउनुभयो। सरकारले आज वा भोलि नै मिति घोषणा गरे जेठ 4 भित्र हुने चुनावका लागि निर्वाचन कार्यतालिका प्रभावित नहुने उहाँले बताउनुभयो।
नेपाल आयल निगमले पेट्रोलियम पदार्थमा अत्याधिक कर असुल्दा उपभोक्ता मारमा परेको अर्थवेद पोषराज पाण्डेले बताउनु भएको छ। प्रति लिटर 84 रूपैयाँमा किनेको पेट्रोलमा पूर्वाधार कर, भन्सार कर, मूल्य अभिवृद्धि कर सबै जोड्दा उपभोक्तासम्म आइपुग्दा 142 रूपैयाँ पुगेको पाण्डेले बताउनुभयो। पूर्वाधार करका नाममा मात्रै सरकारले प्रति लिटर 10 रूपैयाँले लिने गरेको छ। बुढी गण्डकी जलविद्युत आयोजनाको नाममा सरकारले पेट्रोलमा प्रति लिटर 10 रूपैयाँ असुलिरहेको छ। सो रकम थुप्रिएर झण्डै 1 खर्ब पुगे पनि आयोजना बन्ने नबन्ने अन्यल कायमै छ। पेट्रोलियम पदार्थको आयातमा उच्च कर थुपारेर सरकारले जनतालाई मर्कामा पारेको पाण्डेले आरोप लगाउनुभयो। रेडियो कान्तिपुरसँग बिहान कुरा गर्दै अर्थविद पाण्डेले अर्थतन्त्रमा संरचनागत सुधार नपरेसम्म परिणाम नआउने बताउनुभयो। चालु आर्थिक वर्षको 6 महिना नागिसक्दा अर्थतन्त्रका अधिकांश सूचक नकारात्मक भएको भन्दै उहाँले संरचना र नियमनकारी निकायको भूमिकामाथि प्रश्न गर्नुभयो। मौद्रिक नीतिमा ब्याङ्क वित्तीय संस्थामा 9% ऋण विस्तार गर्ने भनिए पनि 31% सम्म पुग्दा समेत राष्ट्र ब्याङ्कले हस्तक्षेप गर्न नसकेको पाण्डेले बताउनुभयो। ब्याङ्क तथा वित्तीय संस्थाले लापरवाही ऋण प्रवाह गर्दा समेत राष्ट्र ब्याङ्क मूक दर्शक मात्रै बनेको बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। म्यानमारको सैनिक सरकारले नेत्री आङ सान सुचीमाथि अर्को भ्रष्टाचार सम्बन्धी मुद्दा चलाएको छ। नेत्री सूचीमाथि 11वटा भ्रष्टाचारको मुद्दा चलाएको छ। नोबेल पुरस्कार विजेता नेत्री सूचीलाई 150 वर्षभन्दा बढीको जेल सजाय माग गर्दै सैनिक सरकारले मुद्दा चलाएको छ। सूचीमाथि दानका नाममा $5,50,000 रकम बुझेको आरोप लगाएको छ। सैनिक शासकले आरोपबारे अन्य विवरण खुलाएका छैनन्।
अब खेल प्रसंग। घरेलु टोली क्यामरुनलाई पराजित गर्दै इजिप्ट अफ्रिका कप अफ नेशन्सको फाइनलमा प्रवेश गरेको छ। निर्धारित समयमा गोल हुन नसकेपछि टाई ब्रेकरमा पुगेको खेलमा क्यामरुनलाई 3-1 गोल अन्तरले पराजित गर्दै इजिप्ट फाइनलमा पुगेको हो। निर्धारित र थपिएको समयमा पनि दुवै टोलीले गोल गर्न नसकेपछि खेल टाई ब्रेकरमा पुगेको थियो। इजिप्टले फाइनलमा अब सेनेगलसँग प्रतिस्पर्धा गर्नेछ।
हवस्, त्यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन अहिले यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन 1 बजे डिस्ट्रिक्ट डायरी हुनेछ। अहिलेलाई सहकर्मी पूजनी र म रमेश बिदा हुन्छु। नमस्कार।